सिलौटोमा लसुन लस लस लोहोराइएको हुँदैन लगाइदेऊ दोहोऱ्याइ। बास्नासँगै निम्तो दिन्छ भमरालाई फुलले, जीवनभन्दा महँगो रहेछ पिरतीको मूल्य, चाँदी काट्या महरै सिलौटोमा लसुन लस लस लोहोराइएको हुँदैन लगाइदेऊ दोहोऱ्याइ। मलाई रुवाउने निष्ठुरी कहाँ छौ, निष्ठुरी कहाँ छौ, खुसी हौ है जोसँग जहाँ छौ, पार्यौ मलाई रुन मायालु। यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायालु।
दर्शकहरू सबैलाई नमस्कार। आज हामीसँग एकजना बहिनी निकै राम्रो प्रतिभा लिएर हामीमा आज आइपुग्नु भएको छ र एकजना बहिनी जो सुदूरपश्चिमबाट हुनुहुन्छ, उहाँ निकै राम्रा गीतहरू गाउनुहुन्छ, सानसानी बहिनी हुनुहुन्छ, चिटिक्क लाएर हामी उहाँसँग कुराकानी गर्नेछौँ। बहिनी नमस्कार, नाम चाहिँ?
नमस्कार, कृष्णा जोशी।
कृष्णा जोशी। अलिकति क्यामेरा फेस गरेर बोलिदिनुहोस् है। अनि घर चाहिँ कहाँ?
मेरो घर कैलाली।
कैलाली। अनि गीत गाउने मान्छे भन्न बित्तिकै कस्तो खालको गीतहरू गाउनुहुन्छ भन्ने लाग्ला। पछिल्लो समय त धेरै व्यक्तिहरू मिडियामा पनि आउनुहुन्छ, तर कस्ता कस्ता गीतहरू थुप्रै विभिन्न किसिमका गीतहरू भनौँ न, कसैले राम्रा कसैले नराम्रा गीतहरू गाउनुहुन्छ। अब स्पेसल कृष्णाले चाहिँ कस्ता खालको गीतहरू गाउँछ?
म सबै गीत गाउँछु अलिअलि।
सबै गीतहरू हो। सुदूरपश्चिम भन्ने बित्तिकै त प्रायः जसो फेरि धेरै व्यक्तिहरूले देउडा गीतहरू पनि गाउँछ होइन? आउँछ देउडा?
हजुर, अलिअलि
अलिअलि आउँछ। कुन गीत सुन्छौँ आज सबभन्दा सुरुमा, कुन प्रिपेयर भएर आउनु भएको छ?
लोकगीत सुन्छु।
लोकगीत सुन्छौँ। ओके, अलिकति क्यामेरामा टक्क फेस गरेर टक्क लाएर गाइदिनुहोस्।
हस्।
ओके
मलाई रुवाउने निष्ठुरी कहाँ छौ, निष्ठुरी कहाँ छौ, खुसी हौ है जोसँग जहाँ छौ, पार्यौ मलाई रुन मायालु। यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायालु। सिलौटोमा लसुन लस लस लोहोराइएको हुँदैन लगाइदेऊ दोहोऱ्याइ। बास्नासँगै निम्तो दिन्छ भमरालाई फुलले, जीवनभन्दा महँगो रहेछ पिरतीको मूल्य, चाँदी काट्या महरै सिलौटोमा लसुन लस लस लोहोराइएको हुँदैन लगाइदेऊ दोहोऱ्याइ। सिलौटोमा लसुन लस लस लोहोराइएको हुँदैन लगाइदेऊ दोहोऱ्याइ। Thank you.
हो। अनि यस्तो गीतहरू अलिकति गाइराख्दा लोकगीतहरू प्रायः जसो मान्छेको मनमा पस्न सफल हुन्छ, भन्ना मतलब सबैको जिन्दगीसँग मेल खाए जस्तो देखिन्छ होइन?
हजुर।
हो। अनि यो गीतहरू गाइराख्दा गाउँघरमा बस्दा गाउन मन लाग्थ्यो कि अहिले चाहिँ, अहिले पछिल्लो समय आएको झोक चाहिँ हो यो?
नै, म गाउँमा पनि गाउँथेँ, यसरी सबैले गाउनु गर्थेँ अनि
गाउँमा चाहिँ हो। स्कुलमा?
स्कुलमा पनि गाउँथेँ।
स्कुलमा पनि गाउनु? के भन्थ्यो साथीहरूले, के भन्थ्यो नि?
राम्रो छ गा भन्थे।
हो। घरमा को को हुनुहुन्छ?
घरमा मम्मी सबै, मम्मी बुवा दाइ भाइ,
तपाईँ चाहिँ कुन छोरी?
म जेठी।
जेठी छोरी हो।
हजुर,
भाइ बहिनीहरू टन्नै हुनुहुन्छ क्या?
5वटा।
पाँचवटा हो। बाबा आमा के गर्नुहुन्छ?
बाबा इन्डिया, मम्मी घरमै।
हो।
हजुर।
तपाईँ यहाँ के गर्नु भएको छ नि?
म अहिले यस्तै बसिरहेको, गाउँबाट आएर घुम्न आएको।
हो, घुम्न आएको काठमाडौँमा हो। ओके, अनि हामी अब कुन गीत चाहिँ सुन्छौँ हामी?
एउटा आधुनिक गीत।
ओके।
यो दाजुको मिरी मिरी आँखा, मिरी मिरी आँखा, कस्तो मेरो नरौ मायालु। मेरे मेरे आँखा, मेरे मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। करिमैमा नभएको कुरा, नभएको कुरा बल गरेर हुँदैन हजुर नरौ मायालु। बल गरेर हुँदैन हजुर नरौ मायालु। Thank you.
गाउँघरतिर गाउने मान्छेलाई खासै राम्रो मान्दैनन् भनेर भन्छ हो, त्यसो लागि तपाईँ समाजमा छ कि नै?
खै मलाई त त्यस्तो केही लागेन।
बाबुआमाले के भन्नुहुन्छ? ठिकै छ तिमी गाउन सक्छौ भने गाउ भन्नुहुन्छ हो?
गाउ भन्नुहुन्छ।
कतिमा पढिरहेको अहिले?
अहिले पढाएन,
अहिले पढाएको छैन, पहिला कतिमा पढ्थ्यो?
इक्जाम दिएको क्या, अब पछि भन्छु नि, थाहा भइहाल्छ नि।
एसई दिएको कि प्लस टू दिएको? त्यसो भए दुइटा त होला नि त एउटा।
अब इक्जाम आयो थाहा हुन्छ त्यो त।
हो, ओके। अनि गीतसित यताउता सिक्ने के गरेको छ कि छैन?
गीत पहिला सिकाएको थिएँ, आजभोलि चाहिँ सिकाएको छैन।
अहिले चाहिँ सिकेको छैन। ए फेरि मलाई त गीत मात्रै सुन्न मन लाग्यो त।
आए हो मेरे जिन्दगी में तुम बहार बनके, आए हो मेरे जिन्दगी में तुम बहार बनके, मेरे दिल में यूं ही रहना हाय प्यार प्यार बनके, आए हो मेरे जिन्दगी में तुम बहार बनके। सांसों में तुम बसे हो सपने हजार बनके, सांसों में तुम बसे हो सपने हजार बनके, मेरे दिल में यूं ही रहना हाय प्यार प्यार बनके, आए हो मेरे जिन्दगी में तुम बहार बनके। Thank you.
Hindi पनि आउँछ?
अलिअलि आउँछ बोल्न अलिअलि।
बोल्न आउँछ कि नै? बोल्न पनि आउँछ? हुन त फेरि त्यहाँ नजिकै भारतको सिमाना त नजिकै लाग्छ होइन र?
हजुर,
इन्डिया कतिपटक जानुभयो
इन्डियामा एकैचोटि गएको छु।
बाबासँग? के एक्लै?
नै दाईहरूसँग।
दाइहरूसँग? कहाँ पुग्नुभयो इन्डिया?
इन्डिया बेङ्गलोर।
बेङ्गलोर जानुभयो? अनि तपाईँकोतिरबाट धेरै मान्छेहरू रोजगारीको लागि बेङ्गलोर अनि त्यसमा महाराष्ट्रतिर जान्छ अरे हो?
हजुर जान्छ उतातिर, नजिकै छ नि त, त्यही भएर।
ए अब अन्तिम अन्तिम चरणमा छौँ, कुन गीत सुनाइदिनुहुन्छ हामीलाई? के एउटा देउडा सुन्छौँ हामी, आउँछ नि देउडा?
देउडा ओके।
ल एउटा देउडा सुनाउँ।
म पढ्न काठमाडौँ आया, म पढ्न काठमाडौँ आया, तँ गाउँका स्कुल पिरतीको नाम चल्याको, त्यहाँ त तँ हाँस्याको होलाई, त्यहाँ त तँ हाँस्याको होलाई, यामु कि मुस्किल साईको हल्ला गाउँ चल्याको, यामु कि मुस्किल साईको हल्ला गाउँ चल्याको। Thank you.
दर्शक महानुभावहरू, हामीले बहिनीको प्रतिभा तपाईँ समक्ष राखेका छौँ। आफ्नो आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। अन्तिममा हाम्रा दर्शकहरूलाई, तपाईँलाई हेरिरहेका व्यक्तिहरूलाई के भन्नुहुन्छ?
मैले गाएको कस्तो छ अनि सुझाव सल्लाह कमेन्ट अनि लाइक गरिदिनु होला भन्न चाहन्छु।
यो के अरे क्यामेरा फेस गरेको पहिलोपटक हो?
हजुर।
हो, पक्कै पनि दर्शक महानुभावहरू, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। आजको श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।